विशेष गरी म आह्वान गर्न चाहन्छु तपाईँहरूलाई, किनभने हाम्रो यस्ता कार्यक्रमहरू हुन्छ है, सामुदायिक कार्यक्रम हुन्छ, सरकारी कार्यक्रम हुन्छ, अनि हामीले त्यो कार्यक्रम चाहिँ आज हेर्नुहोस् त हाम्रो ग्याल्पो लोछार हो, हाम्रो ग्याल्पो लोछारले नै फोकस गर्नु पर्यो, हामीले अरूलाई फोकस गर्नु हुँदैन। जस्तै कुनै पनि सरकारी कार्यक्रम होला अनि त्यो कार्यक्रममा त्यही कार्यक्रमलाई फोकस गर्नुपर्छ, त्यो चाहिँ तपाईँले बुझेर जाने है, तपाईँले सुनेर जाने म आह्वान गर्न चाहन्छु। र अब प्रत्येक निर्वाचन क्षेत्रमा म 3-3 दिनको निम्ति आउँदैछु, त्यसले गर्दा तपाईँहरू त्यो लाइनमा एप्लिकेसन लिएर तपाईँ नबस्दा हुन्छ, म तपाईँहरूकै नै आएर तपाईँको एप्लिकेसन लिन्छु। अनि म तपाईँले यो सोसियल मिडिया मार्फत यानि तपाईँहरूको है तपाईँको फेसबुकको मार्फत अहिलेको यो सोसियल मिडियाको जमानामा सबैले सुन्नुहुन्छ। अब म जहाँ पनि जान्छु म एप्लिकेसन लिन्छु, तर त्यस निर्वाचन क्षेत्रको माननीय विधायकको चाहिँ तपाईँले सिफारिस गर्नुहोला है, किनभने कोही बेला डबल टेबल पर्छ, कसैले घर मागेको छ उसको बिल्डिङ हुन्छ, तर माननीय विधायकलाई त थाहा हुन्छ नि, अनि उसको घर छ उसलाई यो दिनुपर्छ, यसलाई योबाट सहयोग गर्नुपर्छ भन्ने हुन्छ। त्यसले गर्दा तपाईँहरूले चाहिँ कृपा गरेर मलाई एप्लिकेसन दिनुभन्दा अघि चाहिँ तपाईँले माननीय विधायकको चाहिँ सिफारिस रिकमेन्डेसन चाहिँ गरेको राम्रो हुन्छ, मलाई पनि सजिलो पर्छ, नत्र भने फेरि मैले भेरिफाई गर्नुपर्छ। र अबदेखि उता चाहिँ तपाईँले सबैजनाले आफ्नो आफ्नो एमएलए को सिफारिस गर्नुहोस्। अनि तपाईँहरूलाई म एउटा कुरा भन्न चाहन्छु, अस्ति हाम्रो हाई लेभल मिटिङ है, हाम्रो सरकारको हाई लेभल मिटिङ भयो। पहिला चाहिँ के थियो भने जम्मै जम्मै सबैजना माननीय विधायकहरूले पनि एचसिएम सीएमलाई नै लेख्थ्यो रिकमेन्ड, अब सीएमलाई लेख्नु पर्दैन। हामीले सबै हाम्रो सचिवहरूलाई, चिफ सेक्रेटरीलाई सबलाई आदेश दिएको छौँ, हाम्रो एमएलएहरूले डाइरेक्टली डिपार्टमेन्टमा सिफारिस गर्छ, डाइरेक्टली। जस्तै तपाईँको कुनै पनि फरेस्टको काम छ भनेदेखि हाम्रो सञ्जीव खरेलज्यूले नामथाङ रातेपानी निर्वाचन क्षेत्रको जनताको सिफारिस गर्दा सिधा फरेस्ट सेक्रेटरीलाई यो काम गर भनेर लेख्नु पर्यो। अनि जस्तो प्रकारले आरएनडिडीमा काम छ भने हाम्रो सञ्जीव खरेलज्यूले आरएनडिडी सेक्रेटरीलाई लेख्नु पर्यो। सुन्नुहोस् है, यो नत्र के हुन्छ, सञ्जीव खरेल साहबले एचसिएम लेख्छ, फेरि एचसिएमले तलै पठाउनु पर्छ, आरडिडीमै पठाउनु पर्यो, एजुकेसन काम एजुकेसन पठाउनु पर्यो, अनि तपाईँको फरेस्टको काम फरेस्टमा पठाउनु पर्यो। अनि जति मेरो रिकमेन्डेसन छ त्यतिकै हाम्रो माननीय विधायकहरूको पनि रिकमेन्डेसन छ। पहिल्यैदेखि यो चलेकोले गर्दा पहिला त जनसङ्ख्या कम्ती थियो, बहुत पढे लेखेको कम्ती थियो, एलडी काजी साहबको समयमा, भण्डारीको समयमा कम्ती थियो, भण्डारी साहबको समयमा कम्ती थियो, चल्थ्यो। तर अब त तपाईँले यसलाई अलिकति पावर डिसेन्ट्रलाइज गरेर तपाईँहरू डिपार्टमेन्टमा जाने र हामीले यसको नोटिफिकेसन अनि मिनट्स अफ the मिटिङमा पनि निकालेको छौँ। अब जम्मै तपाईँको डाइरेक्ट डिपार्टमेन्टमा जाँदा हुन्छ। अनि कम्पन्सेट एपोइन्टमेन्ट, यदि कसैको घरमा कोही पनि को मृत्यु भयो, बाउ काम गर्दैछ, बाउको मृत्यु भयो भने उसको बच्चीमा पाउँछ नि, उसको वाइफले पाउन सक्छ, आमाले पाउन सक्छ, छोरा छोरीले पाउन सक्छ, एकजनाले रेगुलर पाउँछ, त्यो रिकमेन्ड पर्दैन कसैको, सिधा डिपार्टमेन्टमा जानु, फर्म भर्नु, डिपार्टमेन्टले एपोइन्टमेन्ट गर्नुपर्छ। कतिवटा त हाम्रो रिकमेन्ड बिना नै तपाईँको हुन्छ, तर आज के छ भने त्यो रिकमेन्ड सिस्टम सानोभन्दा सानो कुराको लागि रिकमेन्ड है गर्नुपर्छ। त्यसो हुँदा तपाईँले दुःख पाउँछ र तपाईँहरूको अब कसैले पनि डाइरेक्टली गर्नु पर्दैन हो, त्यति हो। कुनै पनि डिमान्डहरू छ तपाईँहरूको भने मलाई गर्नुहोस्, अनि तपाईँको मेरो डिपार्टमेन्टको है छ भने मलाई गर्नुहोस्। जस्तै म एक्साइज डिपार्टमेन्ट हेर्छु, म एपोइन्टमेन्ट गर्ने म डिपार्टमेन्ट हेर्छु, डिओपिडी मलाई गर्नुहोस्। तर अरू फरेस्ट, आरडिडी, एजुकेसन जति पनि हुन्छ त्यो चाहिँ आफ्नो आफ्नो डिपार्टमेन्टमा पठाइदिने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। त्यसो हुँदा जनताले दुःख पाउँदैन, नत्र तपाईँले रिकमेन्ड गर्दा एचसिएम लेखेको हुन्छ, त्यहाँदेखि मलाई खोज्दा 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 हत्तु हुन्छ, भेट्न पाउँदैन, किन मेरो धेरै ज्यादा काम हुन्छ है, धेरै बेसी म बिजी हुन्छ, त्यसो हुँदा उहाँलाई भेट्न पाउँदैन, उहाँहरू रिसाउन सक्नुहुन्छ। त्यसले गर्दा तपाईँले आफै माननीय विधायकहरूले फोन गरेर मेरो मान्छे पठाउँदैछ यो काम गरिदिनु भन्यो भने उहाँहरूले गरिदिनेछ। सचिवहरूले हामीले निर्देशन दिएको छौँ र अरूमा बेसी भन्न चाहन्न। विशेष गरेर सिक्किम डेन्जोङ शेर्पा एसोसिएसनको तत्वावधानमा अनि समग्र सिक्किमका सम्पूर्ण शेर्पा जातिहरूको तत्वावधानमा सम्पन्न भएको यो ग्याल्पो लोछारको अवसरमा तपाईँ सबैजनालाई एकपल्ट फेरि पनि धेरै धेरै बधाई शुभकामना म दिन चाहन्छु। अनि अर्को पालि योभन्दा पनि भव्यताको साथमा है हामी मनाउन सकौँ, तपाईँले मनाउनुहोस्। अस्ति ग्याल्पो लोछार मैले तपाईँको बर्फोङ निर्वाचन क्षेत्रको बखिममा पनि गएर मैले मनाएँ। अनि त्यहाँ पनि बडा धुमधामको साथमा भयो। अनि आज फेरि यो तपाईँको हाम्रो सायदै हाम्रो यो सालको है पर्वमा चाहिँ अन्तिम पर्व हो, अबदेखि त पर्व हुँदैन। त्यसो हुँदा हामी काम गर्न सक्छौँ। र अरू जति पनि उपस्थित तपाईँहरू हुनुहुन्छ, हाम्रो विशेष गरेर अति आदरणीय शिक्षक शिक्षिका होला, अनि प्रत्येक स्कुलको स्कुल हेडहरू पनि यहाँ होला। तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु कि तपाईँहरूले प्लेटिनम जुब्ली, गोल्डन जुब्लीमा तपाईँले मलाई निम्तो दिने है तपाईँहरूले सोच्नुहुन्छ, तर कृपा गरेर मेरो समय हुँदैन। तपाईँको स्कुलमा एउटा स्कुलमा गयो, अर्को स्कुलमा जानुपर्छ म। त्यसले गर्दा आज हजारौँ स्कुल छ सिक्किममा, प्लेटिनम जुब्ली त भएको भएकै छ, दिन दिनै प्लेटिनम जुब्ली हुन्छ। त्यसले गर्दा सबै स्कुलको प्लेटिनम जुब्ली, सबै स्कुलको गोल्डन जुब्लीमा म एटेन्ड गरेँ भने मैले जनताको काम गर्नु सक्दैन है। त्यसो हुँदाखेरि कृपा गरेर तपाईँ सबैजनाले मलाई प्लेटिनम जुब्ली, गोल्डन जुब्लीमा चाहिँ नबोलाइदिनुहोस्, निम्तो दिनुहोस्, नदिनुहोस्, म आउनु सक्दिनँ। तपाईँले आफ्नै क्षेत्र विधायकसँग सल्लाह गरेर तपाईँकै गाउँको बुद्धिजीवीहरूलाई तपाईँले बोलाएर उहाँलाई राखेर तपाईँले मनाइदिनुहोस्। बरु जो सरकारको तर्फबाट सघाउनु पर्ने म सघाउँछु। अनि हाम्रो एजुकेसन मिनिस्टर भन्नुहुन्छ, अब एजुकेसन डिपार्टमेन्ट यस्तो भास्ट डिपार्टमेन्ट हो। एजुकेसन भनेको हाम्रो मेरुदण्ड हो, हाम्रो ब्याकबोन हो समाजको। अब उहाँ पनि प्रत्येक स्कुलको गोल्डन जुब्ली र प्लेटिनम जुब्ली मनाएको उहाँले त अफिसमै बस्नु पाउँदैन। त्यसले गर्दा एजुकेसन सिस्टम कहाँ सुध्रिन्छ? त्यसले गर्दा उहाँ पनि आउनु सक्दैन। केही डिस्ट्रिक्टमा एउटा दुईटामा आउनु सक्ला, तर आउनु सक्दैन। त्यसले गर्दा यो प्लेटिनम जुब्ली, गोल्डन जुब्लीमा चाहिँ तपाईँले आफ्नै क्षेत्र विधायकसँग सल्लाह गरेर तपाईँले कसलाई बोलाउने, बुद्धिजीवी स्कुल फाउन्डर मेम्बरहरूलाई बोलाएर फङ्सन गरिदिने म तपाईँलाई अनुरोध गर्न चाहन्छु।